हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी क्वाड्रेटिक इक्वेसनको केही इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, आज हामीलाई पहिलो इक्जाम्पलमा के भनेको छ त भन्दाखेरि prove that the roots of the equation h square minus ab times x square plus 2 times gh minus af times x plus g square minus ac equals to 0 will be equal if ABC plus 2fgh minus AF square minus BG square minus CH square equals to 0। यही क्वेसन हामीले क्लास 11 मा पेयर अफ स्ट्रेट लाइन पढ्दाखेरि पढिसकेका छौँ। त्यही भएर यस्तो मल्टिपल मिनिङ भएको क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट धेरै नै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर यो क्वेसन के छ त एकदमै इम्पोर्टेन्ट क्वेसन हो। भनेपछि हेरौँ त कसरी सल्भ गर्ने यो क्वेसन भन्दाखेरि सल्युसन हेरौँ त हामी के गर्छौँ, comparing given equation with ax square plus bx plus c equals to 0। यसमा हामीले ABC capital use गर्यौँ किनकि यहाँ हामीसँग small a small c small b हरू पहिल्यै युज भएको छ। भनेपछि त्यो गर्दाखेरि a equals to के आयो त h square minus ab, b equals to के आयो त 2 times gh minus af र c equals to g square minus ac हुन्छ। अब हामीलाई के दिएको छ त भन्दाखेरि यो गिभन इक्वेसनको रुट्सहरू के छ त इक्वल छ भनेर दिएको छ। भनेपछि इक्वल रुट्स भएपछि के हुन्छ त since roots are equal b square minus 4ac equals to के हुन्छ त 0 हुन्छ। भनेपछि b को स्क्वायर भनेपछि के हुन्छ त 4 टाइम्स gh minus af को के हुन्छ त स्क्वायर हुन्छ, माइनस 4 इन्टु a भनेको h square minus ab र c भनेको g square minus ac equals to के भयो त 0 भयो। भनेपछि हेरौँ त यसमा पनि 4 छ, यसमा पनि 4 छ, हामीले कमन लिएर यतापट्टि 0 मा क्यान्सल आउट गर्न सकिहाल्छौँ। भनेपछि हामीसँग के बाँकी हुन्छ त भन्दाखेरि g square h square minus 2ghaf plus a square f square minus g square h square plus h square ac plus g square ab minus a square bc equals to के भयो त 0 भयो। अब भनेपछि g square h square र माइनस g square h square के भयो त क्यान्सल आउट भयो। त्यस पछाडि बाँकी सबै टर्ममा हामीसँग के छ त हेरौँ त a छ एउटा। त्यसै गरी हामीले प्रुभ गर्नुपर्ने टर्महरूको अगाडि जुन जुन साइन कन्भेन्सन छ त्योभन्दा अपोजिट साइन छ। भन्नुको अर्थ हामीलाई के प्रुभ गर्नु छ त ABC plus 2fgh minus AF square minus BG square minus CH square भनेर प्रुभ गर्नु छ। तर ABC को अगाडि के भयो त माइनस छ, 2fgh को अगाडि पनि के छ त माइनस छ, बाँकीको अगाडि के छ त प्लस छ। भनेपछि हामीले अब यहाँ माइनस a common ल्यौँ भने हेरौँ त यसलाई अगाडि लेखौँ ABC, अब माइनस a common ल्यौँ यहाँ फेरि प्लस 2fgh भयो। अब यसमा माइनस a common लिएपछि माइनस AF square minus यसमा a common लिएपछि BG square minus CH square equals to के हुन्छ त 0 हुन्छ। भनेपछि अब यसलाई हामीले उता लाने हो भने बाँकी के भयो त ABC plus 2fgh minus AF square minus BG square minus CH square equals to 0 आयो। यही चिज हामीलाई प्रुभ गर भनेको छ, हामीले प्रुभ गर्यौँ। ल भनेपछि यो क्वेसन यसरी सल्भ गर्न मिल्दो रहेछ। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ त। ल हेरौँ त, so that the roots of the equation 2 times a square plus b square x square plus 2 times a plus b x plus 1 equals to 0 can never be real unless a equals to b। यो एउटा क्वाड्रेटिक इक्वेसन छ, यसको रुट्सहरू चाहिँ a equal to b नभएसम्म रियल हुन सक्दैन अरे भनेर हामीलाई सो गर्नु छ। भनेपछि हेरौँ त सुरुमा comparing given equation with ax square plus bx plus c equals to 0, हामीसँग a equals to के आयो त 2 times a square plus b square, b equals to के आयो त 2 times a plus b र c equals to के आयो त 1 आयो। भनेपछि अब यिनीहरूको रुट हेरौँ त, त्यसको नेचर हामीले निकाल्नको लागि डिस्क्रिमिनेन्ट के हुन्छ त हामीसँग discriminant equals to B square minus 4ac हुन्छ इक्वल्स टु बी स्क्वायर भनेको 4 टाइम्स ए प्लस बी को whole square minus 4 into a भनेको 2 times a square plus b square र सी भनेको 1 हुन्छ इक्वल्स टु हेरौँ त 4 times a square plus 2ab plus b square minus 8 times a square minus 8 times b square हुन्छ equals to 4a square plus 8ab plus 4b square minus 8a square minus 8b square हुन्छ। अब भनेपछि हेरौँ त इक्वल्स टु के भयो त minus 4a square plus 8ab minus 4b square भयो। अब यसमा हामीले माइनस 4 कमन लिने हो भने a square minus 2ab plus b square हुन्छ, जुन भनेको के हुन्छ त माइनस 4 टाइम्स ए माइनस बी को होल स्क्वायर हुन्छ। अब यो हेरौँ त a minus b whole square भनेको त हाम्रो के भयो पोजिटिभ नम्बर भयो। पोजिटिभ नम्बर भइसकेपछि माइनस 4 ले मल्टिप्लाई गर्दाखेरि यसको भ्यालु त के हुन्छ less than 0 if a minus b is not equals to 0। यदि ए माइनस बी को भ्यालु चाहिँ 0 सँग बराबरी छैन भने यो त के भयो लेस देन 0 हुन्छ। यो कन्डिसनमा अब रुट्स के हुने भयो त रियल हुने भएन, इमेजिनरी हुने भयो। भनेपछि यो equals to 0 if a minus b equals to 0 हुन्छ। अब यसको भ्यालु चाहिँ ए माइनस बी को भ्यालु 0 सँग बराबरी भयो भने 0 हुन्छ। कुन कन्डिसनमा हुन्छ त ए इक्वल्स टु बी कन्डिसनमा हुन्छ। भनेपछि हामीले यसमा के भन्न पायौँ त hence the roots are imaginary if a is not equals to b and real and equal if a equals to b। भनेपछि यो चिज हामीले प्रुभ गर्यौँ। A equals to b हुने रहेछ भने रुट रियल हुने रहेछ तर इक्वल हुने रहेछ, किनकि केसँग बराबरी छ त त्यसको डिस्क्रिमिनेन्ट 0 सँग बराबरी छ, भनेपछि रुट चाहिँ के हुन्छ त इक्वल हुन्छ। ल यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी रिलेसन बिट्विन रुट्स एन्ड कोएफिसिएन्टको बारेमा पढ्छौँ। See you in the next video.